बिहान कति बजे उठ्नुहुन्छ?
ब्रह्ममुहूर्तमै उठ्नु भन्छ नि भन्न त, तर के अरे सकिँदैन। अनि 5:30 बजे उठ्छु। उठेर अनिखेरि भगवान्को गर्छु, के अरे पनाटी कसेर कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले च गोविन्दं, प्रभाते करदर्शनम्, भगवान्को ध्यान गर्छु हात जोडेर। अनि त्यहाँबाट सोझैमा टेक्दिनँ। अनिखेरि समुद्रवसने देवि पर्वतस्तनमण्डिते विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्श क्षमा पृथ्वी माता पाप अपराध नलाओस्, क्षमा राख्नुहोस् भनेर अनि पृथ्वीलाई ढोगेर उठ्छु। त्यति सकेर जान्छु, शौच गरेर आएर स्नान गर्छु। स्नान गरेर आएर अनिखेरि अब श्री तिलक गर्छु। श्री तिलक गरेर भगवान्को जप गर्छु। जप गरेर अनिखेरि विष्णु सहस्रनाम पाठ गर्छु, आलबन्द के अरे हनुमान चालीसा गर्छु, गीता पाठ गर्छु, गजेन्द्र मोक्ष पाठ गर्छु, पञ्चरत्न गीता पाठ गर्छु। यति यति सक्छु। अनिखेरि
यति चाहिँ नित्य पाठ गर्नुहुन्छ?
गर्छु। 83 वर्ष लागेँ, आजसम्म यति भगवान्को कृपाले गर्न पाएको छु। अझै मलाई कस्तो लाग्छ भनेदेखि उहाँ जाँदा जाने दिन पनि भगवान्को भजन गरेर जान पाइयोस् भन्ने भगवान्सँग प्रार्थना छ मेरो, त्यति हो। अरू त मलाई अब अरू त केही छैन, मलाई त्यति अब भगवान्को भजन गर्दा गर्दै जान पाइयोस् भन्ने प्रार्थना छ, त्यति हो। छिः छिः, म त आउँदिनँ जन्मन र मर्ने ठाउँमा, छिः छिः, म त आउँदिनँ जन्मन र मर्ने ठाउँमा, अब कहिले आउने छुइनँ यो दुखी ठाउँमा, अब म त कहिले आउने छुइनँ यो दुखी ठाउँमा, हरि मलाई लैजानुहोस् वैकुण्ठ धामैमा, हरि मलाई लैजानुहोस् वैकुण्ठ धामैमा।